तपाईँले एउटा मैले अस्ति पनि भने, हर्क साम्पाङले एकै फेर मात्र मेयर हुने मौका पाए।
भयो भन्ने पनि छ नि सर फेरि।
उनले केही धेरै भाषण नै गर्नु पर्दैन, उनले गरेको कामबाट नै जनताको हृदयमा, जनताको मन मस्तिष्कमा एउटा नयाँको आशाको बिन्दु पलायो नि त। किर्ते जालसाजीपूर्ण काम हो
होइन, यसमा पोलिटिकल राजनीति समावेश भएको छ सर, जुन विषयहरू तपाईँहरू उठाइरहनु भएको छ नि।
होइन। हेर्नुहोस् अभिजी, अहिले राजनीतिको रूपमा नाममा भएको अराजनीतिक अत्याचार हो। हेर्नुहोस्, हामीले बारम्बार भनिरहेका छौँ, म एउटा राजनीति शास्त्रको विद्यार्थी, राजनीति के हो भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। दिएनन् भनेदेखि नेपाली जनता पनि जनताको रूपमा रहँदैनन्, नागरिकको रूपमा हुँदैनन्। यदि आफू जिउँदो नागरिक हुँ र संविधानले हामीलाई दिएको अधिकारभन्दा बाहिरको काम गर्छ भनेदेखि अहिले त यो त हेर्नुहोस् चाहिँ कसैले 6500 भत्ता पाउने, कसैले 15,000 भत्ता पाउने, त्यो राष्ट्रिय परिचय पत्र वितरण भत्ता यिनीहरूले त्यो खानको लागि त्यो नरक खाएको, यिनीहरूले त्यो आफ्नो रगत आफैले खाएको, आमाको रगत खाएको, त्यो कुरा हाम्रो लागि कुनै पनि हालतमा मान्य र स्वीकार्य हुँदैन। यी पुराना राजनीतिक दलहरूले गरेको दिएको पीडा र प्रताडना 17,000 मान्छेहरूको चाहिँ नि रगतमा टेकेर आएको पार्टीले पनि नेपाल र नेपालीको हित गरेन। 2004 सालदेखि अनवरत रूपले चाहिँ नि मत हाल्दै आएको नेपाली काङ्ग्रेसले पनि नेपाल र नेपालीको हित गरेन। देशलाई यो पोतरी बनाउने त्यो सम्पूर्ण दलका चाहिँ मान्छेहरू विभिन्न दलमा छन्, तर उनीहरू एक हुन्छन्। तर बाँकी रहेका 95% मान्छेहरू जो राष्ट्र निर्माण हुनुपर्छ, सम्पूर्ण नागरिकहरूको भाग्य र भविष्य सुरक्षित हुनुपर्छ, हामी पनि अरू देश सरह चाहिँ हामी पनि प्रतिष्ठित हुनुपर्छमा भन्ने मान्छेहरू हामी बेग्ला बेग्लै र बेग्ला बेग्लै, एक्लै एक्लै र बेग्ला बेग्लै छौँ। विधिभन्दा बाहिर कोही पनि जान पाउँदैन। त्यो भावना लिएर जाउँ। न्यायपालिकामा भएका विकृतिहरूलाई पनि हामी ठाउँका ठाउँ ठिकमा ल्याउन सक्छौँ। कार्यपालिका व्यवस्थापिका सबै ठाउँमा भएका अहिले सब राजदूत किनेर जाने।
दर्शकवृन्द नमस्कार। सामाजिक न्यायलाई नै आफ्नो जीवनको महत्त्वपूर्ण लक्ष्य र उद्देश्य मान्दै आउनुभएका वरिष्ठ साहित्यकार एवं प्रमुख अधिवक्ता रामेश्वर राउत मातृदास अब 26वटा कृति प्रकाशन गरेर नेपाली साहित्यलाई योगदान दिँदै आउनुभएको छ र कानुन, राजनीति शास्त्र, साहित्य र शास्त्रीय सङ्गीतका साधक मातृदासले ओम र श्री, इम्बोस नम्बर प्लेट, देवनागरी लिपि, 64 वर्णाक्षर अङ्क बचाऊ तथा राष्ट्रिय परिचय पत्र, सर्वशरण पत्र जस्ता महत्त्वपूर्ण राष्ट्रिय सवालहरू उठाउँदै आइराख्नु भएको छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद अभिजी, धन्यवाद सबैलाई।
अब यो तपाईँहरूले जुन विषयलाई उठाउनु भएको छ नि, जुन अभियानलाई उठाउनु भएको छ, यो इम्बोस नम्बर, अब राष्ट्रिय परिचय पत्र लगायतका विषयहरू, यो अभियान कसरी अगाडि बढिरहेको छ र यो अभियानले चाहिँ नेपाली र हाम्रो नेपाल र हामी नेपालीलाई कति भलाइ हुन्छ यसले?
हजुर हजुर हजुर, धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो अभिजी। म एउटा साहित्यको पनि साधक भएको हुनाले म तपाईँको प्रश्नलाई काव्यिक रूपले अलिकति म अभिव्यक्त गरौँ। हातका कौडा, झरझर झङ्कार झरना झरेका, पहरा लहराई अलङ्कार धारा, भुल्किँदै भुल्का भुलुक्क भुलुक्क, बेगबान द्रुत र किनार किनारा, आत्मा उज्याला खेल शैलमाला, ढुङ्गाका गाना छुन छुन ताना, रुन झुन रुन झुन रुन्छन् बिचरा, दिमाग टोडको झिक्राका खुङ्गा, तिरतिरै लुरु लुरु नाङ्गा भुतुङ्गा, चर चर चर्की दिलपीडा घाउ, छल कपट गरी सत्ता हातलाउ, घोप्टा छन् कोही उत्ताना परेका, च्याखे हारी कीर्ति परसारी, टुटेका खपटा बेतालै बजेका, हँसाई रुवाई खालमा हाली, जुवाडे छलिकै भयौँ जनता हातका कौडा, जुवाडे छलिकै भयौँ जनता हातका कौडा। आजसम्म हामी एउटा जुवाडेले थुर्पीमा हानेको हातका कौडाको रूपमा हामी छौँ अभिजी। त्यसले गर्दाखेरिमा सार्वभौम सत्ता सम्पन्न नेपाल र तमाम हामी नेपालीहरू आज माउ मरेको बाछा जस्तो र चपाइएका अनुहारको रूपमा छौँ। र अहिलेसम्म हामीले विधिको शासन र न्यायिक सर्वोच्चता भन्ने कुरा शब्दमा बाहेक व्यवहारमा कतै पनि पाएनौँ। अहिले यो तपाईँले जुन मलाई प्रश्न गर्नुभयो, यो प्रश्नको उत्तर मेरो आफ्नो व्यक्तिगत चाहना अथवा लोभानी पापानी बेमानी राखेर गरिएको होइन। यो सम्पूर्ण सार्वभौम नेपाली र नेपाल जननीसँग सम्बन्धित कुरा हो। कुनै जाति, भाषा, धर्म, साहित्य, संस्कृतिका विरोध र विरुद्धमा पनि होइन। र अहिले हामीले जुन काम गऱ्यौँ, अब यो मौजुदा ऐन कानुन र संविधान सम्मत भइदिएको भएदेखि हामी नेपालीहरूको स्थिति र अवस्था धेरै माथि उठिसक्ने थियो। तर अहिले पनि हामी प्रकारान्तरले हातका कौडाको रूपमा भइरहेको कारणले गर्दाखेरिमा आज पनि समस्या जहाँको त्यहीँ छ। परिवर्तनको नाममा व्यक्ति परिवर्तन भयो, उनीहरूका इच्छा आकाङ्क्षा परिपूर्ति भए, तर नेपाल र नेपालीहरूको अवस्था अहिले पनि एक किसिमले चपाइएका अनुहारको रूपमा छौँ र हामी सम्पूर्ण नेपालीहरू धोबीको कुकुर घरको न घाटको अवस्थामै छौँ। र यो अन्याय, यो मूर्खतापूर्ण अत्याचारलाई हामीले बारम्बार सहेर स्वीकार गरेर बस्न सक्दैनौँ, बस्न हुँदैन। अबका तमाम जिम्दा नेपालीहरू भोलिको आउने सन्ततिको भाग्य र भविष्यको रक्षाको लागि पनि तपाईँ हामीले केही कर्म गर्नै पर्छ भनेर हामी निरन्तर रूपले लागिरहेका छौँ। यसमा तपाईँहरू जस्ता युवा पत्रकारहरूको भूमिका पनि यो राष्ट्र र समाजको लागि महत्त्वपूर्ण हुन्छ। र तपाईँले उठाउनु भएको कुरा जस्तो चाहिँ नि अब राष्ट्रिय परिचय पत्रको आवरणमा हेर्नु, सर्वस्व हरण पत्र, सर्वस्व हरण पत्रलाई अहिले राष्ट्रिय परिचय पत्रको रूपमा ल्याएर हेर्नुहोस्, हाम्रो राष्ट्रिय परिचय पत्रको रूपमा रहेको हाम्रो नागरिकता प्रमाणपत्र हो नि त। नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। यो व्यवस्थालाई संविधानको धारा 10, 11, 12, 13, 14, 15, 25, 28, 32 ले राम्रोसँग चिन्छ। अहिले संविधानले तमाम नागरिकहरूलाई प्रत्याभूत गरेको संवैधानिक वैधानिक अवस्थालाई समाप्त पारिएको छ। नेपाली नागरिकता प्रमाणपत्रलाई हेर्नुहोस्, खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर नेपालीहरूलाई पोतरी बनाएर आफ्नो राष्ट्रको परिचय पत्रलाई खोटो, निष्प्रयोजित बनाइएको छ। हिजो मात्रै पनि हामी त्यो राजधानी विभागमा गयौँ, त्यहाँ गएर हेर्दाखेरिमा हेर्नुहोस्, कुनै पनि चेतनशील र अलिकति मानवीय भावना भएको मान्छेको आँखाबाट आँसु र हृदयमा ज्वाला विस्फोट हुन्छ। हेर्नुहोस्, दुध आउँदै गरेका ती दुधे बाल भर्खरका युवाहरूको चाहिँ ताती हेर्नुहोस् त, त्यो नलिकन चाहिँ त्यो नदिने, यो अन्याय, यो अत्याचार व्यापक रूपमा भएको छ।
सर यो
यो स्वीकार गरेर हामी बस्न सक्दैनौँ।
अहिले फेरि यो जुन राष्ट्रिय परिचय पत्रको कुराहरू छ नि सर, अब तपाईँहरूले यो राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्छ, सर्वस्वरण पत्र हो भन्दै गर्दाखेरि राष्ट्रिय परिचय पत्र चाहिँ सरकारले के आधारमा दिइरहेको छ? अब अहिले कानुनी उपचार पनि नपाउने अवस्था छ राष्ट्रिय परिचय पत्र बिना, नागरिकतालाई साइडमा राखेर राष्ट्रिय परिचय पत्रबाट धेरै कामहरू भइरहेको हुन्छ।
होइन, यो त कपोल कल्पित किर्ते जालसाजीपूर्ण अन्याय हो नि त।
होइन, कानुनी रूपमा पनि केही आधार त होला नि।
अब यो राष्ट्रिय परिचय पत्रलाई संविधानले कतै पनि चिन्दैन। संविधानको धारा 1(1 विपरीत। संविधानको धारा 1 ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएका हदसम्म अमान्य हुन्छ, संविधानको धारा 1(1 ले भनेको छ। संविधानको धारा 3 ले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेको छ। सार्वभौम भनेको के हो भन्दाखेरिमा आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्पराबाट महिमा मण्डित नेपाली नागरिकहरू। संविधानको धारा 9(3 ले हाम्रो रङ सिमरिक र राष्ट्रिय जनावर गाई भनेको छ। यसले त्यो सम्पूर्ण रूपले माटियामेट बनाएको छ। हेर्नुहोस्, यदि सानो भूगोल भइकन पनि हेर्नुहोस्, यति धेरै 146 जात जाति र 127 भाषा, साहित्य, कला, संस्कृतिको महिमा मण्डित थलो हो। हेर्नुहोस्, हामी विभिन्न जाति छौँ, तर एक आपसमा सुमधुर भाइचाराको सम्बन्ध राखेर बसेका हामी नेपालीहरू। अब हाम्रो त्यो अधिकार एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिमेको पोल्टामा लगेर हालिदियो हेर्नुहोस्। र यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने वैधानिक व्यवस्था छ। तपाईँ हेर्नुहोस्, अब नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। हेर्नुहोस्, एउटा कानुन, एउटा चाहिँ नि कार्यालय संयुक्त राष्ट्रसङ्घ युनेस्को एउटा चाहिँ पुलचोकमा छ। हेर्नुहोस्, पुलचोकका सम्पूर्ण सवारीका साधनमा तपाईँले हेर्नुहोस्, निलो प्लेटमा शिर भागमा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू छन्, तल अङ्ग्रेजी छ। उसले अङ्ग्रेजी नबुझेर त्यो नेपाली राखेको होइन, त्यो उसले आफ्नो वैधानिक व्यवस्थालाई उसले कायम गराएको हो। हेर्नुहोस्, अहिले लोकतन्त्र गणतन्त्रको नाममा हामी नेपालीहरूलाई बर्बरतापूर्ण जङ्गली युगमा राखेर नेपालीहरूमाथि नेपाली अनुहारबाटै भएको यो अत्याचार प्रत्येक जिम्दा नेपालीहरूको लागि यो आपत्तिजनक कुरा हो। र जो जसले यो गर्न र गराउन बाध्य बनाएका छन् तिनीहरूले त्यो उनीहरूको चिहानले उनीहरूलाई थुक्ने काम गरेको हो। र यो कुकर्मलाई, यो असंवैधानिक, गैर कानुनी र कृत्य अत्याचारलाई सर्वोच्च अदालतले तीन तीनवटा अन्तरिम अग्राधिकार दिएको छ, एउटा निर्देशात्मक आदेश दिएको छ। 2081 साल माघ 6 गते शुक्रबार, र अन्तरिम त्यो निर्देशात्मक आदेश भनेको सरकारलाई सुध्रने प्रोहिबिसनमा राखेको, धरौटीमा छुटेको अवस्था हो, उसलाई उन्मुक्ति दिएको अवस्था होइन। अहिले हेर्नुहोस्, सम्पूर्ण नागरिकहरूलाई ल अदालतबाट चाहिँ नि यो भयो भनेर अदालतले गर्दै नगरेको कामलाई समेत अदालतबाट आदेश भयो भनेर त्यो गैर कानुनी असंवैधानिक कृत्य काम नागरिकहरूलाई गर्न र गराउन बाध्य बनाएको छ। यो जम्मै 47 अर्बको खेल हो। हेर्नुहोस्, 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर 47 अर्ब रुपियाँ चाहिँ अहिले खर्च गरेर त्यो राष्ट्रिय परिचय पत्र भत्ता हसुर्ने अभिष्टका लागि यो हामी तमाम नागरिकहरूलाई चाहिँ हेर्नुहोस् गर्न बाध्य बनाएको छ। अब यो यसमा हामी 711 जना कानुन व्यवसायीहरू यसमा लडिरहेका छौँ र आम पत्रकारहरूले अहिले जुन जागृत ल्याउने काम गरिरहनु भएको छ यो स्तुत्य छ र विदेशमा समेत सम्पूर्ण नागरिकहरू यसमा जागरुक हुनुहुन्छ। र अहिले तपाईँलाई म निवेदन गरौँ।
होइन, ठिक छ सर, तपाईँको कुरालाई कन्टिन्यू गर्छौँ।
हजुर
अब यो प्र्याक्टिकल्ली हेर्ने हो भने नि, अब अहिले परिचय पत्र, राष्ट्रिय परिचय पत्र नभएसम्म कानुनी उपचारहरू नपाउने कुरा छ। अब फागुन 21 गते चुनाव पनि नजिकिँदैछ, चुनावमा अब आफ्नो नैसर्गिक अधिकारको पनि त्यहाँ जसरी हामी भोट हाल्छौँ आफ्नो नैसर्गिक अधिकारलाई प्रयोग गरेर त्यो भोट कार्ड पनि नबन्ने अवस्था छ।
हजुर,
अब प्र्याक्टिकल्ली हेर्ने हो भने यस्तो अप्ठ्यारो परिरहेको बेला तपाईँहरूले चाहिँ यति बेला सर्वस्व हरण पत्र हो, यो अनावश्यक छ भन्नुहुन्छ, अनि यसरी गर्दाखेरि जनताले झन् दुःख पाइरहेको छैन नि त।
होइन यो निर्वाचन आयोग, तपाईँले कति राम्रो प्रश्न, निर्वाचन आयोगले जुन काम गर्यो, निर्वाचन आयोग भनेको त्यो संवैधानिक अङ्ग हो, त्यसले संविधान विपरीतको काम गर्नु भनेको उसले आफ्नो मुखमा आफैले कालो मसो दलेको। निर्वाचन आयोगले नै वितरण गरेको निर्वाचन परिचय पत्र छ नि त, त्यो निर्वाचन परिचय पत्र किर्ते जालसाजीपूर्ण काम हो त्यो उसले गरेको। योभन्दा पहिला प्रत्येक नागरिकहरूलाई निर्वाचन परिचय पत्र दिएको छ, त्योभन्दा माथि हाम्रो नेपाली नागरिकता प्रमाणपत्र छ। सम्पूर्ण नागरिकहरू परिचय पत्रै परिचय पत्रबाट हामी महिमामण्डित छौँ र यो राष्ट्रिय परिचय पत्रलाई संविधानले चिन्दैन र संविधानले नचिनेको कुरालाई त्यो लिन र दिन बाध्य र विवश बनाउनु निर्वाचन आयोगले भनेको, निर्वाचन आयोगले उसले आफ्नो मुखमा आफैले कालो मोसो दलेको हो र उसले वितरण गरेको त्यो निर्वाचन परिचय पत्र त त्यो त खोटो, त्यो जालसाजीपूर्ण किर्ते काम रहेछ भन्ने कुरा उसले गरेको होइन। त्यो निर्वाचन आयोगको चाहिँ त्यो आयुक्तलाई संविधानको धारा 5(1)(2) अनुसार आजीवन कारावास सजाय हुने काम गरेको उसले, त्यो गर्न मिल्छ त्यसले? संविधान विपरीतको काम त्यो निर्वाचन परिचय पत्रको आधारमा हाम्रो सारा निर्वाचन भएको होइन। त्योभन्दा माथि हाम्रो प्यान कार्ड छ, सेनासँग सेना परिचय पत्र छ, जनपदसँग जनपद परिचय पत्र छ, न्यायाधीशसँग न्यायाधीश परिचय पत्र छ,
प्यान कार्ड बनाउनको लागि पनि सर रास्ट्रिय परिचय पत्र नै माग्दो रहेछ त।
त्यो प्यान कार्ड त त्यो छ। योभन्दा पहिला दिएका सबै सरकारले गरेका कामहरू गैर कानुनी, कृत्य जालसाजीपूर्ण काम हो
होइन, यसमा पोलिटिकल राजनीति समावेश भएको छ सर, जुन विषयहरू तपाईँहरूले उठाइरहनु भएको छ नि।
होइन? हेर्नुहोस् अभिजी, अहिले राजनीतिको रूपमा नाममा भएको अराजनीतिक अत्याचार हो। हेर्नुहोस्, हामीले बारम्बार भनिरहेका छौँ, म एउटा राजनीति शास्त्रको विद्यार्थी, राजनीति के हो भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। राजनीति भनेको पाँचवटा कुरा अनिवार्य रूपमा हुनुपर्छ। के भन्नु होला? भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। यो चारवटा विषयलाई केन्द्रित बनाएर गरिएको विषय मात्र राजनीति हो। अनि देशको भाषा सिद्ध्याउनु राजनीति हो, देशको भूगोल लथालिङ्ग बनाउनु राजनीति हो, जनतालाई असंवैधानिक क्रियाकलाप गरेर चपाइएका अनुहार बनाएर शरणार्थी बनाएर चाहिँ यसलाई लखेट्ने काम हो, राजनीति हो। अनि देश र जनतासँग दरकार नहुने सरकार हुन्छ? संसारको कुन देशमा देश र जनताप्रति दरकार नभएको सरकार छ? सरकारमा उनीहरूले यसको तथ्यगत कुराहरू दिनुपर्छ। तपाईँ हाम्रो प्रतिनिधित्व गरेर सरकारमा बस्ने, भत्ता खाने, सत्ता सारा कुरा सत्ता शक्ति सम्पत्ति भोगचलन गर्ने, अनि सत्ता शक्ति र सम्पत्तिको पाएँ भनेर प्राप्त गरी भनेर मूर्खतापूर्ण दम्भ र दुर्भावना देखाउने। हेर्नुहोस् अभिजी, म के निवेदन गरौँ भनेदेखि पहिलो कुरा मान्छेसँग घमण्ड गर्ने विषय एउटा कपालको रौँ पनि छैन, केही पनि छैन मान्छेसँग। मान्छेले गर्ने भनेको मात्र राष्ट्र र जनताप्रतिको दायित्व निर्वाह गर्ने हो।
भनेपछि यो सर अहिले यो वर्तमान राजनैतिक परिदृश्यले चाहिँ यो सार्वभौम नेपाल र हामी नेपालीहरूको भाग्य र भविष्यको कस्तो दिशा निर्देशन गर्छ?
यो त अहिले अन्धकार गर्तमा हामीलाई पुर्याइरहेको छ। हेर्नुहोस्, यो मैले कपोल कल्पित भनेको होइन, तपाईँ हाम्रो आँखा सामुन्ने छर्लङ्ग छ। मैले 146 जात जातिको साराको चाहिँ हेर्नुहोस्, भाषा भनेको मान्छेको अगम्य र अदम्य शक्ति र तागत हो। मान्छेसँग भाषा भएकै कारणले गर्दाखेरिमा यति धेरै जन्तु जनावरहरूको तुलनामा मान्छे सभ्यता, भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परामा उभिएको हो। आज हामीलाई कथ्यमा मात्र सीमित गराउने र लेख्य साक्ष्य प्रमाणपत्र समाप्त पार्ने किसिमबाट अबोध बालबालिकाहरूलाई भाषा समाप्त पार्ने शिक्षा दिइरहेको छ। यो अत्याचार हो। र हामीले
भन्नाले केही उदाहरणहरू छ त्यसको?
जस्तो छ नि त हेर्नुहोस्, भाषाको 16 वर्णका 16वटा मध्येमा 12वटालाई सिद्ध्याएर 4वटा मात्रै पढाइ भइरहेको छ। हेर्नुहोस्, व्यञ्जन वर्णका 26वटा 36वटा वर्ण मध्येमा हेर्नुहोस्, तालव्य स, मूर्धन्य स, क्षेत्र, ज्ञा, संयुक्त वर्ण सबैलाई सिद्ध्याउने किसिमबाट चाहिँ पाठ्य पुस्तक बनाएर अहिले ती अबोध बालबालिकाहरूलाई त्यस्तो पाठ्य पुस्तक पढाइ भइरहेको छ। हेर्नुहोस्, सरकार कहाँ छ, कहाँ छ? सरकारलाई त सत्ता, शक्ति, सम्पत्ति, कमिसन। अब अहिले हेर्नुहोस्, तपाईँले इम्बोस्ट कुरा गर्नुभयो, 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर आफ्नो देशबाट आफ्ना सवारीका साधनमा सञ्चालित भएका सम्पूर्ण भाषालाई एकसाथ समाप्त पार्ने किसिमबाट अहिले यो क्रियाकलाप भइरहेको छ। केही तस्कर र माफियाहरूले यो नरकरूपी कमिसन हसुर्नको लागि यो सब भइरहेको छ नि त। हेर्नुहोस्, अब यसमा अख्तियार हेर्नुहोस् छ कि छैन, अत्तोपत्तो छैन। अख्तियारले राम्रो ढङ्गले काम गर्ने हो भने यी जति पनि यो कुकर्म गर्ने हो जम्मै अख्तियारका दायरामा छन्। अख्तियारले सारा कुरा एजेन्डा बनाएर लान्छ, जम्मै तस्कर र माफियाहरूले सबै किन्छन्। तपाईँलाई म एउटा कुरा बताइदिउँ, अब हामीले स्थलगत निरीक्षण गरेर तथ्यगत प्रमाणहरूको आधारमा हामीले बोलेका छौँ। अहिलेसम्म हामीले केही पनि कपोलकल्पित कुरा बोलेका छैनौँ। अब विशेषज्ञ कस्ता यिनीहरूले चयन गर्दा छन् भने सबै प्राज्ञ प्राडाहरू, अब उनीहरूलाई कतिजना विशेषज्ञ चाहिन्छ, 10-12 जना उनीहरूले तयार गर्दा रहेछन्। अनि उनीहरूलाई जे जे त्यो आवश्यक पर्छ त्यो निर्णय उनीहरूले बैठक नम्बर 1, बैठक नम्बर 2, बैठक नम्बर 3 टक्क लेख्ने, अनि त्यसपछि त्यो विशेषज्ञलाई ठक्क लाएर खाम दिने, अनि त्यो विशेषज्ञको राय भनेर यिनीहरूले पेस गर्दा छन्। हेर्नुहोस्, एकजना विशेषज्ञले मसँग प्रत्यक्ष भेटेर भन्नुभयो, मातृदासजी हामीलाई एउटा ठुलो आपद पर्यो भने के पर्यो भने हेर्नुहोस्, हामीलाई विशेषज्ञ भनेर चाहिँ यसरी बोलाउँछ, गएर चाहिँ नि हामीले केही पनि राय दिएका छैनौँ, हामीलाई चाहिँ नि खाममा चाहिँ नि हालेर दिँदो रहेछ। अब मलाई त त्यो खाममा पाएको कुरा नरक जस्तो लागिरहेछ मलाई। अब हामीले दिँदै नदिएको राय पनि विशेषज्ञले दिएको राय भनेर अदालतमा पेस भयो, त्यही आधारमा चाहिँ नि अदालतमा निर्णय हुँदो रहेछ। यो किसिमले चाहिँ नि किर्ते जालसाजीपूर्ण काम राष्ट्रमा व्यापक भइरहेको छ भनेर उहाँले गुनासो गर्नुभयो। त्यो हो कि होइन रहेछ भनेर हामीले चाहिँ नि स्थलगत निरीक्षण गर्दाखेरि त्यो कुरा ठिक रहेछ।
भनेपछि यहाँ जसरी न्यायाधीश, न्यायालय र कानुन व्यवसायीहरूले नै यो समस्याहरू उत्पादन गरिरहेछ भन्ने कुराहरू पनि छ। विशेष गरी यहाँ पनि कानुन व्यवसाय हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यो आरोप लाग्छ, त्यो सत्य हो सर?
हजुर होइन, अब यो के हो, अब यसमा निरीक्षण गर्ने, परीक्षण गर्ने, सम्पूर्ण गर्ने चाहिँ नि राज्यका निकायहरू छन्। हेर्नुहोस्, अब हामीले त यति मात्रै भन्दै आइरहेका छौँ कि विधिको शासन र न्यायिक सर्वोच्चता, विधिको शासन र न्यायिक सर्वोच्चताले मात्र कुनै पनि राष्ट्रमाथि उठ्छ, सम्पूर्ण नागरिकहरू अधिकार सम्पन्न हुन्छन्। हेर्नुहोस्, आज हामीले चाहिँ नि एउटा सामान्य हातमुख जोड्नको लागि विदेशको चाहिँ नि गल्ली गल्लीमा हामीले भौतारिनुपर्छ। राष्ट्रसँग यति अथाह चाहिँ नि प्राकृतिक स्रोत साधनहरू छन्, ती सबै कामहरू बाँदरको पुच्छर लौराउन हतियार बनाइएको छ र केही तस्कर र माफियाहरू, अत्याचारी तस्कर र माफियाहरूले हामीमाथि जुन अत्याचार गरिरहेका छन्, यो अत्याचारका विरुद्धमा राष्ट्रको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सम्पूर्ण निकाय त्यसप्रति जागरुक हुनुपर्दछ। हामीले महानिर्देशक निर्देशकसँग पनि भनेका छौँ, तपाईँहरू जिन्दगीभर महानिर्देशक निर्देशक होइन, आज राष्ट्र छ, जनता छन् र तपाईँहरू निर्देशक हुनुहुन्छ। देश र जनता भएनन् भने को निर्देशक हुन्छ, को प्रधानमन्त्री, को राष्ट्रपति, कसको लागि हुने? यो जति पनि राष्ट्रले सिर्जना गरेका पदहरू राष्ट्र र जनताको लागि हो। आज राष्ट्र र जनताको नाममा गएर सत्ता भत्ता र सारा कुराहरू खाने अनि जनता र देशलाई चाहिँ यो अत्याचारको भुङ्ग्रोमा हालेर खरानी बनाउने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भएको औचित्य भयो छैन नि त,
होइन, न्यायालय नै प्रत्यक्ष राजनीतिसँग जोडिएको भन्ने कुरा चाहिँ एउटा छुट्टै निकाय भए पनि त्यसरी अगाडि बढिराख्दाखेरि त यहाँहरूमाथि पनि त प्रश्न उठ्छ नि त सर।
होइन उठ्छ।
तपाईँहरू पनि त राजनीतिज्ञहरूसँग मिलेर जुन प्रकारको कुराहरू गरिरहनु भएको छ, त्यो समस्या सुरु गर्नेमा त तपाईँहरूको नाम पनि मुछिनेर त्यसो भन्ने हो भने त।
अब एउटा कुरा म तपाईँलाई निवेदन गरौँ, अब हामी सम्पूर्ण 3 करोड नेपालीहरू सार्वभौम नेपालका स्वतन्त्र नागरिक हुनु अनिवार्य छ। अब एकचोटि हामीले अहिलेसम्म धेरै आन्दोलन गऱ्यौँ, धेरै क्रान्ति गऱ्यौँ र धेरै होनहार व्यक्तित्वहरूले चाहिँ नि ज्यान गुमाए। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश कपुतहरू मरेर नगए।
नयाँ भयो अब यो।
भूपी शेरचनले हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश सपुतहरू मरेर नगए, होइन कि अहिले चाहिँ त्यसमा अलिकति परिवर्तन गर्नुपर्छ।
बन्दैन मोलो बन्द।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश कपुतहरू मरेर नगए। अहिलेसम्म के भयो भने सपुतहरू चाहिँ मर्ने र कपुतहरूले चाहिँ नि सारा उदण्डता गर्ने कारणले गर्दाखेरिमा आज हामी यो अन्धकारको जङ्गारमा छौँ। अब प्रत्येक जिम्दा नेपालीहरू कुनै राजनीतिक दलको खोरका भेडा च्याङ्रा भएर बस्ने होइन, एक फेर राष्ट्रको लागि र आफ्नै लागि समेत हामी सार्वभौम नेपालका स्वतन्त्र नागरिक भएर योग्यता, क्षमता र योगदानलाई कदर गर्ने, चाहे जुनसुकै भाषा, साहित्य, कला, संस्कृति, जात, धर्मको किन नहोस्। त्यो अहिले जातीय नसलको चाहिँ दम्ब पनि छ, हेर्नुहोस् म प्रष्ट रूपमा भन्छु। र त्यो कुरा अब एक फेर एक चरण हामी नेपालीहरूले त्यसलाई छिमल्नै पर्दछ। यदि त्यो छिमलेनौँ भनेदेखि हाम्रो हैसियत भनेको कन्टेनरका किराभन्दा माथितिर हुँदैन। अब हामीलाई हेर्नुहोस्, हाम्रो प्राकृतिक स्रोत साधनहरू यिनीहरूले बेचेर खाइसके। अहिले राष्ट्रिय परिचय पत्रको नाममा चाहिँ सर्वस्व हरण पत्र हो। यो लिइसकेपछि के हुन्छ, तपाईँको चल सम्पत्ति, अचल सम्पत्ति, आँखाको रेटिना, शरीरको जैविक तत्त्व, सम्पूर्ण कुरा डिएनएसम्म त्यो फ्रान्सेली कम्पनी इडिएमएको पोल्टामा गयो।
अब नेपालीहरू स्वदेशमा बस्नु या विदेशमा जाउन्, त्यो एउटा फ्रान्सेली कम्पनीले चाहिँ ट्र्याकिङ र मोनिटरिङ गर्छ, त्यो हामीलाई टाइम बम बनाएको पनि हो। अब त्यो संविधानको धारा 28 विपरीत छ। हेर्नुहोस्, संविधानको धारा 28ले प्रत्येक नेपालीलाई गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक म खोल्दिनँ या बोल्दिनँ भन्यो भने न्यायाधीशका सम्पूर्ण सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि कुनै नागरिकलाई बाध्य र विवश बनाउन सक्दैन।
त्यसरी डिटेलहरू त सर।
त्यो उसलाई दियो। हेर्नु, धारा 25ले संविधानले हामीलाई साम्पत्तिक अधिकार दिएको छ। तपाईँले सम्पत्ति आर्जन गर्न पाउनुहुन्छ, आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउनुहुन्छ र आवश्यक पर्दा झिकेर खर्च गर्न पाउने संविधानको धारा 25ले दिएको छ। अब अहिले त्यो यो सर्वस्व हरण पत्र नलिएदेखि बैङ्कमा खाता खोल्न नपाउने, खाता खोलेको खाताबाट पैसा झिक्न नपाउने, कारोबार गर्न नपाउने, राष्ट्र बैङ्कको निर्देशन, राष्ट्र बैङ्कले त्यो निर्देशन गर्न पाउँछ? संविधानको धारा विपरीत यो गभर्नरलाई तुरुन्त चाहिँ नि संविधानको धारा 5(1)(2) अनुसार चाहिँ आजीवन कारावास चलन गर्नु पर्दैन। संविधान कि अब कसैले पनि यो संविधान नमाने हुन्छ, माइट is right, जसको शक्ति उसैको रजाय हुन्छ भन्ने भन्नु पर्यो। होइन, देशमा विधिको शासन छ, न्यायिक सर्वोच्चता छ हुन्छ भनेदेखि संविधानको परिपालना राष्ट्रपतिदेखि सम्पूर्ण नागरिकको लागि समान हुनु पर्यो। हामीले भनेको यति हो, नियमले नमिल्ने, अधिकारले नभ्याउने कुरा हामीले केही पनि गरेका छैनौँ। यसमा हाम्रो स्वार्थ पनि केही छैन। स्वार्थ एउटा मात्र छ, त्यो सम्पूर्ण नेपालीहरूको हित रक्षा हुनु पर्यो र नेपालको हित रक्षा हुनु पर्यो। संविधानभन्दा मौजुदा विधिभन्दा माथि र राष्ट्रभन्दा माथि र संविधानभन्दा बाहिर कोही पनि छैन। त्यो प्रधान न्यायाधीश पनि हुन सक्दैन, त्यो प्रधानमन्त्री पनि होइन, राष्ट्रपति पनि होइन, गभर्नर अरू हुने त कुरै होइन। मौजुदा ऐन कानुन संविधान र विधिसम्म ढङ्गले सबैजना चलाउन। केही मुठीभर मान्छेको तस्कर र माफियाहरूलाई मात्रै सुविधा खानुपर्ने, यिनीहरूले मात्रै ठुल्ठुला गाडी चढ्नु पर्ने, यिनीहरूको लागि मात्रै सम्पूर्ण सुरक्षा हुनुपर्ने। तपाईँ हामी के त के कन्टेनरका किरा हौँ हामी, वनका चराचुरुङ्गी हौँ हामी? हाम्रो नेपालीहरूको रक्षा सुरक्षा सेवा र सम्मान कसले गर्ने त? कार्यपालिका न्यायपालिका व्यवस्थापिकाले गर्नु पर्दैन यो। यदि यो हो भनेदेखि संविधान विपरीतको काम गराइएको यो तुरुन्त रद्द गर्नुपर्छ, किनभने अदालतले पनि
त्यो तपाईँहरूको अभियान अगाडि बढी नै रहेछ होइन?
यो हाम्रो अभियान होइन, यो 3 करोड नेपालीहरूको अभियान हो।
होइन, अभियान त तपाईँहरूले गर्नु भएको छ नि, सुरु गर्नु भएको छ नि।
र भोलि जन्मन बाँकी भावी भविष्यका सन्ततिहरूको भ्रूण हत्या गरेर खाएको अत्याचार हो। हामी 711 जना कानुनी व्यवसायीहरू यसमा दृढतापूर्वक लड्छौँ र न्यायालय पनि योभन्दा बाहिर जान पाउँदैन। हामीले के भनेको छौँ भने ल गर्ने हो भनेदेखि मौजुदा ऐन कानुन संविधान सबै खारेज गरौँ या संशोधन गरौँ, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिलाई परिवर्तन गरौँ, के के गर्नुपर्छ गर्दा हुन्छ। हामीले भनेको यति हो,
ठिक छ सर, यो तपाईँहरूको अभियान छ, तपाईँहरू अगाडि बढ्दै जानुहोस्, जनताहरूले पनि तपाईँहरूलाई साथ दिन्छ।
दिनैपर्छ। यदि दिएनन् भनेदेखि नेपाली जनता पनि जनताको रूपमा रहँदैनन्, नागरिकको रूपमा हुँदैनन्। यदि आफू जिउँदो नागरिक हुँ र संविधानले हामीलाई दिएको अधिकारभन्दा बाहिरको काम गर्छ भनेदेखि अहिले त यो त हेर्नुहोस् चाहिँ कसैले 6500 भत्ता पाउने, कसैले 15,000 भत्ता पाउने, त्यो राष्ट्रिय परिचय पत्र वितरण भत्ता यिनीहरूले त्यो खानको लागि त्यो नरक खाएको, यिनीहरूले त्यो आफ्नो रगत आफैले खाएको, आमाको रगत खाएको, त्यो कुरा हाम्रो लागि कुनै पनि हालतमा मान्य र स्वीकार्य हुँदैन।
हाम्रो देशमा चुनाव फागुन 21 गते हुँदैछ। विभिन्न यो अब चर्चा र परिचर्चाको कुराहरू छ, एकातिर नयाँ शक्तिहरू उदाउने कुरा छ, अब एकातिर पुरानै दलहरू उग्र रूपमा अगाडि आइरहेको अवस्था छ।
हजुर हजुर
अब वैकल्पिक शक्ति भन्दै गर्दा रासोपाको कुराकानी गरौँ, त्यहाँबाट सुरु गरौँ।
हजुर
अब केही दिन अगाडि मात्रै हिरासत मुक्त हुनुभएको छ रवि लामिछानेज्यू, रासोपाको सभापति।
हजुर
अब यति बेला बिगो बराबरको धरौटी तिर्नुपर्ने कुराहरू आयो, यो कानुन सम्मत छ कि छैन, 5वटा शर्तमा उहाँ छुट्नु भएको छ, यो 5वटा शर्तको विषयमा अहिले हामी कुराकानी गरौँला।
हजुर।
के लाग्छ सर, वैकल्पिक शक्तिका रूपमा आएका रासोपा देश बनाउन सक्ने बाटोमा देख्नुहुन्छ तपाईँले?
अब म अभिजी, अब यो अदालतको क्षेत्राधिकारभित्र भएको कुरा त्योतिर म जान चाहन्न। त्यो अदालतले निरीक्षण गर्ला, परीक्षण गर्ला, ऊ दोषी छ या निर्दोषी छ त्यो छुट्याउने खुट्याउने काम सम्मानित न्यायालयको।
होइन, मैले यहाँलाई बिगोको, मैले तपाईँलाई त्यो प्रश्न गरिनँ, मैले यहाँलाई गरेको प्रश्न बिगो बराबर जति उहाँको चाहिँ 2,74,84,000 रुपियाँ बिगो माग गरिएको थियो।
हजुर
ठ्याक्कै धरोटी पनि त्यति नै तिर्नुपर्ने भन्ने कुराहरू आयो, तिरेर निस्किएको भन्ने कुराहरू न्युजहरू सार्वजनिक भएको छ।
हजुर हजुर।
यो के हो सर? यो कानुन सम्मत छ?
अब यो अदालतले, मैले त्यही भनेर भनेको, म एउटा कानुनको विद्यार्थी भएको हुनाले अब यो न्यायालयले गरेको कुरामा म प्रवेश गर्दिनँ, नगरौँ, तपाईँहरू पनि नगर्नुहोस्। तपाईँले जहाँसम्म प्रश्न गर्नुभयो, नयाँ दल, दल नयाँ होस् या पुरानो होस्, उसले राष्ट्र र जनहितको पक्षमा गरेको काम कर्म गरेको गरेको छैन, हामीले हेर्नुपर्ने त्यहाँ हो। हेर्नुहोस्, यो संसदको चाहिँ मदर अफ पार्लियामेन्ट बेलायतलाई भनिन्छ। बेलायतमा प्रारम्भिक चरणदेखि आजसम्म दुईटा मात्रै पार्टी छ। के छ? कन्जर्भेटिभ पार्टी र लेबर पार्टी। दुईटा दलले उनीहरूले आफ्नो राष्ट्रलाई त्यति माथिसम्म पुर्याएको छ। अमेरिकामा दुईटा दल छ, हो, डेमोक्रेट र रिपब्लिकन। दुईटा दलले उनीहरूले संसारमा चाहिँ आफ्नो प्रभुत्व त्यसरी गरिरहेका छन्। त आज हेर्नुहोस्, यति सानो नेपाल, 3 करोड नेपाली छौँ हामी। राजनीतिक दलहरू 123 वटा अरे,
24वटा भनौँ अझ। होइन, यो त फेरि सर यता पनि प्रश्न उठ्छ नि, प्रश्न फेरि
124 वटा। अब यिनीहरूले चाहिँ अब हेर्नुहोस्, तपाईँले रासोपाकै काम गर्नुभयो, यसको अध्यक्षले, यसैको अध्यक्षले हो नि त यो सर्वस्वहरण पत्र 2081 साल असार 10 गते राजपत्रमा सूचना जारी गरेर यो रास्ट्रिय परिचय पत्र लागू गर्ने यसैको अध्यक्षले हो। यो नेपाल र नेपालीको हित रक्षा नीति भयो।
दोस्रो पटक उहाँले भनौँ न, त्योभन्दा अगाडि पनि रास्ट्रिय परिचय पत्र आवश्यक छ भन्ने कुराहरू त उठिसकेको थियो सरकारमा,
आवश्यक छ भने पनि उसले, हामीले के आशा गरेको थियौँ भने
बदर गर्नु पर्थ्यो।
ऊ चाहिँ एउटा नयाँ शक्तिको रूपमा उदयमान भएको पार्टी हो र सारा नेपालीहरूलाई चाहिँ एउटा यी पुराना राजनीतिक दलहरूले गरेको दिएको पीडा र प्रताडना 17,000 मान्छेहरूको चाहिँ नि रगतमा टेकेर आएको पार्टीले पनि नेपाल र नेपालीको हित गरेन। 2004 सालदेखि अनवरत रूपले चाहिँ नि मत हाल्दै आएको नेपाली काङ्ग्रेसले पनि नेपाल र नेपालीको हित गरेन र नेपालीको हित गर्ने एउटा आशाको बिन्दु भनेको त्यही पार्टी हो भनेर त्यतिको मत दिएर ल्याएको हो नि त। उसको नागरिकता विवाद अझै छ, पासपोर्ट विवाद त्यतिकै छ। त्यति हुँदा हुँदै पनि जनताले मत दिएर आएको हो नि त।
होइन, प्रतिशोध साध्यो भन्ने कुराहरू छ त्यसमा।
होइन, प्रतिशोध के के साधे होला नि त्यो राजनीतिक कुरा
ठिकै छ, भलै त्यो यति बेला विचाराधीन मुद्दा छ, छानबिन भइरहेको छ होला, तर
होइन। मैले नै यो कुरा बोलेँ भने पनि अब एक किसिमले अहिलेदेखि नै मलाई म माथि अब तपाईँमाथि गाली गलौज र अपमानको चाहिँ वर्षा हुन थाल्छ। गाली गलौज र अपमानको वर्षा गरेर हामी समस्याको समाधान गर्दैनौँ, हुँदैन। यो जुन पार्टी हो मेरो आमापट्टिको नि होइन, मामापट्टिको नि होइन। मेरो हाम्रो अभिष्ट के भने हामी सम्पूर्ण नेपालीहरू गाई गङ्गा बराबर। म कसैलाई पनि भेदभाव नगर्ने मान्छे
होइन, मैले यहाँलाई सोधेको प्रश्न सर, नयाँ वैकल्पिक शक्तिहरू विरुद्ध चाहिँ प्रतिशोध, राजनीतिक प्रतिशोध साधिन्छ भन्ने प्रश्न पो हो त यहाँलाई मैले।
होइन। राजनीतिक प्रतिशोध त
पुराना दलहरू छन् नि सर,
दलहरूले साँचे होलान्, जनताले त साँचेनन्। तपाईँ हामीले साँच्यौँ?
त्यो कारणले गर्दाखेरि त नयाँ वैकल्पिक शक्तिमा आएका व्यक्तिहरूलाई मन पराएका छन् जनताले।
जनताले प्रतिशोध साधे भएदेखि त होइन, जनताले प्रतिशोध साधेका भएदेखि राजनीतिक दलहरूले किनारीकृत गरेका मान्छेहरूलाई मत दिएर माननीय बनाए नि त। ती माननीय बनाएकाहरूमध्ये आजसम्म चित्तबुझो काम गरे त। त्यही रासोपाको त्यो अध्यक्षलाई पनि दुई दुईचोटि माननीय बनाएर पठाएको होइन। 3 बित्ता 4 बित्ता उफ्रेर भाषण गर्दैमा देश र जनताको समस्या समाधान हुन्छ?
होइन, उहाँको कार्यकालमा केही भयो भन्ने पनि छ नि सर फेरि।
अब हेर्नुहोस्, तपाईँले एउटा मैले अस्ति पनि भने, हर्क साम्पाङले एकै फेर मात्र मेयर हुने मौका पाए। उनले केही धेरै भाषण नै गर्नु पर्दैन, उनले गरेको कामबाट नै जनताको हृदयमा, जनताको मन मस्तिष्कमा एउटा नयाँको आशाको बिन्दु पलायो नि त। अर्को कुरा महावीर पुनको हेर्नुहोस्, महावीर पुनले न दल खोल्नु भएको छ, न भाषण गर्दै हिँड्नु भएको छ। महावीर पुनले जुन कर्म गर्नुभएको छ, कर्मबाट नै उहाँको क्रियाकलाप पुष्टि प्रमाणित भएको छ नि त।
कर्म करिष्य इति प्रथम सङ्कल्प। अब कसैका भाषणले, कसैका उफ्राइले, कसैका गाली गलौजले हाम्रो नाङ्गो आङ ढाकिँदैन, भोको पेट भरिँदैन। अब प्रत्येक जिम्दा नेपालीहरूले कसैले गरेको भाषण र कसैले गरेको गाली गलौज र अपमानलाई आधार मानेर आफ्नो मत दिनुभयो भने तपाईँ हामी खोलाको बालुवा बिलाए चाहिँ बिलाउँछौँ, हराउँछौँ। हेर्नुहोस्, कोही मान्छेहरू चन्द्रमामा पुगिसके, मङ्गल ग्रहमा गइसके, नयाँ नयाँ खोज भइरहेछन्, नयाँ नयाँ आविष्कार भइरहेछन्। हामी चाहिँ यिनीहरूका चाहिँ यी थाङ्ने भाषण सुनेर हाम्रा पिता पुर्खाहरू त्यत्तिकै गए, हामी जीवनको उत्तरार्धमा पुगेका छौँ। अब भोलिका हाम्रा सन्ततिहरूलाई पनि यही गर्तमा हाल्ने, यो मूर्खतापूर्ण भ्रमबाट अब हामी मुक्त हुनुपर्छ।
त्यही कारणले गर्दाखेरि सर नयाँ शक्तिहरू आइरहेका छन्, नयाँ युवाहरू आइरहेका छन्, नयाँ पार्टीहरू वैकल्पिक शक्तिको रूपमा आइरहेको, उहाँहरूलाई स्वागत गर्नु पर्दैन हामीले? के लाग्छ यहाँहरूलाई?
होइन, मैले के भने होइन, नयाँ र पुरानो भने
के अझै पनि ती पुरानाहरूलाई नै साथ दिइराख्ने? जनताले अब कसरी सोच्ने सर? जनताले अब कसरी सोच्नु पर्यो भन्नु त?
म तपाईँलाई एउटा भन्छु, nothing is new in this world except person and presentation. संसारमा नयाँ भन्ने कुरा के पनि छैन, पात्र र प्रस्तुति मात्र नयाँ हो।
केही पनि छैन।
कि आकाश नयाँ हो, पृथ्वी नयाँ हो, पानी नयाँ हो, आगो नयाँ हो, हावा नयाँ हो।
समय त नयाँ आउला नि सर, समय त नयाँ आउला नि।
यही पाँचवटा तत्त्वबाट विश्व ब्रह्माण्ड बनेको छ। तपाईँ हामी पनि यहीबाट बनेका छौँ। नयाँ भन्ने कुरा पात्र र प्रस्तुति मात्रै हो, शब्द नयाँ र पुरानो होइन। त तपाईँ हामीले चाहेको के भने परिणाममुखी कर्म चाहियो।
विकास नयाँ होला, समृद्धितिर देश जानु पर्ला, यसलाई पनि त नयाँ मान्नु पर्ला नि सर, होइन?
अब हेर्नुहोस्, एकदम हामीले अहिले खोजेको भनेको हामीसँग प्राकृतिक स्रोत साधनले महिमा मण्डित छौँ हामी नेपालीहरू। तपाईँलाई म एउटा निवेदन गरौँ, म अध्ययन नगरिकन बोल्ने मान्छे होइन। यो सिङ्गो पृथ्वी तलमा अमृत जलले जन्ने जल भण्डार, जल पानीको मुहान जम्मा 7वटा मात्रै रहेछ। ती 7वटा जल भण्डारमध्ये 4वटा हामीसँग रहेछन्। हेर्नुहोस्, एक ठाउँमा म पुगेर आएँ, त्यहाँ त्यत्रो बोतल पानीको 250 रुपियाँ लिन्छ। त्यो पानी खाँदाखेरि शिरदेखि पाउसम्म रक्त सञ्चार भएको अनुभूति हुन्छ। त्यस्तो पानीको स्रोत मुहानमा बसेका मान्छेहरू आज हामीले हेर्नुहोस् काखा कुकुल भएर बाँच्नु परेको छ, हामीले जमिन मुनिको पानी खाएर बाँच्नु परेको छ। ती स्रोत साधनहरूलाई पहिचान गरेर हामीले त्यो पानी विदेशमा निर्यात गर्ने हो भने 6 महिना काम गरेर 6 महिना विश्व भ्रमण गरेर खान सक्ने तागत नेपालसँग छ। त्यत्रो प्राकृतिक स्रोत साधनको चाहिँ नि भण्डारमा बसेका मान्छेहरू आज हामी 10-12 हजार 15-20 हजार कमाउनको लागि विदेशमा आफ्नो सर्वस्व बेचेर, अब अहिले यो राष्ट्रिय परिचय पत्र भनेको हामीले 15-15 हजारमा बेचिएको हो र विदेशमा गएर चाहिँ अर्काको देशमा गएर कतिपय चाहिँ नि हेर्नुहोस्, तपाईँ त्यहाँ एयरपोर्टमा हेर्न जानुहोस्, त्यहाँ आँसुका धारा छुट्छन्। ती भर्खरका चाहिँ नि दुधे बालकहरू कुन ठाउँमा जाने होलान्, तिनीहरूले के खालान्, के लाउलान्, के खायो के लायो होला, वनमा बस्ने जुरेली चरीले भएको छ। तपाईँ यो चाहिँ नि आर्यघाटमा हेर्न जानुहोस् त, युवा युवतीहरूको लास ताँती लगाइरहेको छ। यसप्रति खोइ संवेदनशीलता? कार्यपालिका न्यायपालिका छ भने यिनीहरूका हाई हाई र हुई गाडी चलाएर फुर्ती लाएर मात्रै हिँड्ने, यो पार्टी र त्यो पार्टी। अब मैले त्यसैले भनेको प्रत्येक नेपालीहरू दलको खोरबाट निस्कनुपर्छ। अब हेर्नु, म तपाईँलाई एउटा जापानको एउटा उदाहरण दिन्छु। जापानमा राजनीतिक दल हुँदा रहेछन्, तर कुनै पनि नागरिक त्यहाँ कुनै पनि दलको सदस्य बन्दैन। दलहरूले कस्तो क्रियाकलाप कस्तो काम राष्ट्र र जनताप्रति गरे त्यसको आधारमा उनीहरूले मत दिँदा रहेछन्। हेर्नुहोस् है,
त्यो त जनताहरूले, नेपाली जनताले मानसिकता परिवर्तन गर्नु पर्यो, होइन?
हेर्नुहोस् त्यहाँका जनताको जागरुकता।
होइन, जनताको कुरा गर्ने हो भने त नेपाली नागरिकहरूले पनि त्यसरी स्वतन्त्र रूपमा आफ्नो मत अधिकार कसलाई दिने भन्ने अधिकारको छ, पाउँछ। तर उनीहरूले दिँदैनन्।
तर यहाँ त कहाँ
त्यो त जनताको नै दिमाग मानसिकता परिवर्तन हुनु पर्यो होला नि।
अब जनताहरूलाई हेर्नुहोस्, अब तपाईँले भनिहाल्नुभयो 124 राजनीतिक दल, कोही कसका सदस्य, कोही कसका सदस्य, कोही त्यो सदस्य भनेको उनीहरूको खोरको भेडा च्याङ्रा।
अनि दलले निर्देशन गरे भन्दा बाहिर कोही पनि जनता जान नपाउने,
होइन, त्यो त फेरि राष्ट्र त्यो त राष्ट्रले नै पनि र निर्वाचन आयोगले पनि त दल दर्ता गर्ने अधिकार, यो गणतन्त्रमा जति धेरै दल त्यति धेरै सुन्दरता भन्ने कुराहरू आइरहेछ त फेरि सर, त्यसलाई हामीले कसरी इन्कार गर्ने फेरि?
त्यो शब्द भ्रम हो। उनीहरूले जे भने पनि तपाईँको अधिकार तपाईँसँग छ, मेरो अधिकार मसँग छ, उहाँको अधिकार, सबैको आफ्नो आफ्नो अधिकार छ नि त। अब तपाईँ हामीले राजनीतिक दलका पार्टीहरूलाई लेभी पनि तिर्ने, आन्दोलन र क्रान्ति हुँदाखेरिमा उनीहरूले जे हुप गर्यो लट्ठी र गोली हामीले खाइदिनु पर्ने, शहीद हामी भइदिनु पर्ने, अनिखेरि मोज मस्तीदेखि सधैँभरि यिनीहरूले मात्रै उनीहरूका। अब हेर्नुहोस् अहिले समानुपातिक रहेको छ। समानुपातिक भनेको चाहिँ नि जितेर जाने उनीहरूका शक्ति हुने उनीहरू समानुपातिक, र जाने भनेका चाहिँ उनका नर नाता इष्टमित्र सबै उनीहरूका त समानुपातिकमा हाल्ने। अब दलमा गएका कुनै चाहिँ नि 4 करोडतिर जाने, कोही 5 करोडतिर जाने, ए बाबा यसरी फोहोरका भेडा च्याङ्रा जस्तो किनबेच भएर जाने। त्यसबाट तपाईँ हामीले के आश गर्ने? आश हुन्छ? बालुवा तेलेर बेसन चाहिँ नि मेसिनमा घुमाएर त्यसलाई तेल निस्किन्छ। तेल निकाल्नको लागि त तेल जन्य पदार्थ नै पेल्नु पर्ला नि त, पर्दैन?
त्यसरी
तिल पेल्यो भने तेल आउँछ।
होइन, त्यसरी कुरा गर्ने हो भने त निर्वाचन आयोगले पनि त जुन प्रकारले त्यो क्षेत्र अधिकारको कुराहरू छ, मत अधिकारको कुराहरू छ, जस्तो तपाईँले एकजना व्यक्तिलाई मन पराउनु भयो भने अर्को क्षेत्रको पऱ्यो भने तपाईँले उहाँलाई भोट दिन पाउनुहुन्न, त्यो कुराहरू पनि त छ नि सर। त्यसरी तपाईँले प्रतिनिधित्व गरेर पठाएको मान्छे भन्ने त फेरि तपाईँले नै पठाएको व्यक्ति हो नि, होइन?
होइन, निर्वाचन आयोग भन्नु जे भन्नु सबै अहिले राजनीतिक दलले निर्देश गरेका, उनीहरूले भिच्याएर लगेर बाँधेका मान्छेहरू छन्। तपाईँलाई प्रष्ट रूपमा भनौँ, अहिले सम्पूर्ण क्षेत्रका मान्छेहरू सबै पदहरू किनबेचमा हुने,
प्रणाली खराब भयो,
किनबेचमा हुने। अब सांसद किनबेचमा हुने, प्रत्यक्ष किनबेचमा हुने, राष्ट्रिय सभामा जानको लागि पैसा तिर्नुपर्ने, अब सरुवा बढुवा पैसा तिर्नुपर्ने।
व्यक्तिगत रूप।
अब अहिले हेर्नुहोस् सिंहदरबार, मैले हामी प्रत्येक सिंहदरबारभित्रको चाहिँ नि निजामती भनेको राष्ट्रको थायी कर्मचारी हो नि त, थायी सरकार हो। हामी हिजो मात्रै एउटा महानिर्देशककोमा गएर आयौँ, एउटा टिमले। त्यो महानिर्देशकको कुरा सुन्नुभयो भने उसले नेपाल र नेपालीहरूलाई मान्छे नै मान्दैन, खालि पैसाको बाहेक अरू कुरा गर्दैन। म यस्तो लाग्यो, धिक्कार होस् यस्तालाई चाहिँ नि महानिर्देशक बनाएर हामीले तिरेको करबाट यसलाई पालित पोषित गरेर हामी कति पीडित र प्रताडित भएका छौँ। उसलाई नेपाल र नेपालीको कुनै मतलब छैन।
यसको समाधान चाहिँ के हो त सर? अब नयाँ शक्ति आउनु पर्यो कि के गर्नु पर्यो, कि पुरानोलाई नै परिमार्जन गर्नु पर्यो कि?
अब यसको समाधान भनेको मैले तपाईँलाई भने, अब यसबाट हामीले समस्याबाट हामीले अहिलेसम्म यही भनेका छौँ, मान्छेले समस्या मात्रै देखाएर हुँदैन, समाधान चाहिन्छ। अब रोगलाई गाली गरेर हामी पहलमान बन्दैनौँ नि त, रोगलाई सत्तो शराब गरेर हामी स्वस्थ बन्छौँ। रोगबाट उन्मुक्ति हुनको लागि पहिला आफ्नो खानपान स्वस्थ हुनु पर्यो र हाम्रो वातावरण सफा राख्नु पर्यो, यति हो नि त। र अहिले जे जति चाहिँ नि यो यिनीहरू चाहिँ एक किसिमले रोग हुन् यिनीहरू। अब यो रोगबाट मुक्त हुनुपर्दछ। देशको ऐन कानुन संविधान सबै कुराहरू भनेको त्यो देश र जनताको हितको निम्ति हो। अहिलेको संविधानको प्रस्तावनाले सार्वभौम सत्ता नेपाली जनतालाई भनेको छ,
प्रयोगमा ल्याउनु पर्यो भनेपछि
प्रयोगमा आउनु पर्यो। र जसले जे भन्यो आफ्नो कान नछामिकन कागले कान लग्यो भनेर कुद्नु भएन। अब प्रत्येक नेपालीहरूलाई यसको समाधान भनेको सहज छ। प्रत्येक नेपालीहरू दलको खोरबाट पहिला मुक्त हुनु पर्यो। सार्वभौम नेपालका स्वतन्त्र नागरिक अनिवार्य रूपमा हुनुपर्दछ। यो आज नभए भोलि नभए पर्सि नभए एक दिन नआइकन हामी समस्याको समाधान गर्न सक्दैनौँ।
दलसँग आबद्ध भएर पनि त समाधानतिर जान सकिएला नि सर, त्यो सकिँदैन, सम्भव छैन।
अब दल साँच्चै दल हुनु पर्यो। दल भएर हामी नेता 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 भन्छौँ। नेता भनेको के? नीतिको नेतृत्व गर्ने हो नि त। जस अमन्त्रम छेरम नास्ति नास्ति मूलमनौषधम, अयोग्य पुरुषो नास्ति योजकस तत्र दुर्लभ। तपाईँमा पनि क्षमता छ, सम्पूर्ण नागरिकहरूमा क्षमता छ नि त। त्यो क्षमता सकारात्मक कर्ममा लगाउनु पर्यो। यी दलहरूले साँच्चै दल भइदिएका भए, यी साँच्चै नेता भएर नीतिको नेतृत्व गरेको भएदेखि आज राष्ट्र र समाजमा यो किसिमको विकराल विकृति आउँथ्यो त। अरू देश चाहिँ नि चन्द्रमा मङ्गल ग्रहबाट आएका मान्छेहरू, हामी चाहिँ नि पातालबाट चाहिँ नि कन्टेनरबाट गएका मान्छेहरू हौँ त। यही नेपालीहरूले विदेशमा गएर त्यत्रो त्यत्रो आविष्कार गरिरहेका छन्।
त्यही त मैले यहाँलाई अघिदेखि मैले सोधेँ कि सर तपाईँले धेरै घुमाउनु भयो, तपाईँले धेरै घुमाउनु भयो सर। मैले अघि नै सोधेको के हो भने यो जति पनि हामीले कुराकानी गऱ्यौँ देशको समस्याको, देशको व्यथितिको, यो बेसङ्गतिको कुरा गर्दै गर्दाखेरि राजनीतिक ठुलो भूमिका छ यहाँ राजनीतिको।
हजुर,
त्यही तपाईँले भनिराख्नुहुन्छ राजनीति खराब हो, राजनीति खराब हो। अब राजनीति खराब हो भने गर्ने समाधानको बाटो के? मैले यहाँलाई सोधेको प्रश्न के थियो भने नि सर, जसरी नयाँ शक्तिहरू पुरानाहरूले गर्न सकेनन्, जो नयाँ उदाउँदै गरेका शक्तिहरू छन् यिनीहरूले देशलाई समृद्धिको बाटोमा लान सक्दैन। जति पनि तपाईँले समाधान खोजिरहनु भएको छ नि उहाँहरूको थ्रुबाट, उहाँहरूसँग चाहिँ आबद्ध भएर, जनतासँग आबद्ध भएर उहाँहरूसँग गर्न सक्दैनन् कि यिनीहरूबाट आशै छैन? अब के नेपाल सकिएकै हो?
होइन,
तपाईँले जति निराशाको कुरा गर्नुभयो नि सर, अब जनताहरू झुन्डेर मर्नुपर्ने अवस्था हो यो कि के हो यो?
मैले निराशाको कुरै गरेको छैन। मैले बारम्बार भनेको छु, हरेक मान्छे भनेको अनन्त सम्भावनाको शिखर हो। प्रत्येक समय र प्रत्येक व्यक्तिसँग सम्भावनै सम्भावना छ। हामीलाई निराश मैले बनाएको होइन, राजनीति गर्छु भनेर गएका यिनीहरूले निराश बनाएको होइन।
त्यही त नयाँले कि पुरानोले, मैले यहीँ सोधिरहेको छु तपाईँलाई।
नयाँ र पुरानो मैले तपाईँलाई भने नि, नयाँ र पुरानो भनेको शब्दले होइन, कर्मले देखाउनु पर्दछ। जसरी हर्क साम्पाङले देखाए, मैले व्यक्ति नै तोकेको छु नि त।
होइन फेरि जनताहरूले सर नि, म तपाईँलाई नामै एक दुईजनाको म तपाईँलाई नाम भन्छु, जो नयाँ नेतृत्वमा आउनुभएको व्यक्तिहरू, उहाँहरूलाई जनताले विश्वास गरेका छन्।
जसरी हेर्नुहोस् अब महावीर पुनले देखाइरहनु भएको छ।
अब हेर्नुहोस्, अब यति बेला हर्क साम्पाङको त तपाईँले कुरा गरिरहनु भएको छ, महावीर पुन, रवि लामिछाने, बालेन शाह लगायतका कुलमान घिसिङ अर्को उहाँहरूको नाम यति बेला चर्चामा छ र जनताले मन पराएका छन्।
म अर्को पात्रको नाम ल्याएको छुइनँ मैले,
अब उहाँहरूले जनताले जसरी उहाँहरूलाई विश्वास गर्नु भएको छ नि, उहाँहरूले पनि केही गर्न सक्नुहुन्न त?
चर्चा एउटा कुरा छ होइन, त्यो गरेको परिणाम देखिनु पर्यो।
पार्टी एकताको कुराहरू छ, हिजो मात्रै बालेन शाह र रवि लामिछानेको मिल्ने भन्ने कुराहरू छ, जनताले मन पराएको मान्छेहरू मिल्दाखेरि त्यो जनताहरू पनि खुसी भएको जस्तो पनि देखिन्छ।
म तपाईँलाई एउटा निवेदन गरौँ अभिजी र तपाईँ सबै महानुभावहरूलाई, सम्पूर्ण पार्टीमा राम्रा मान्छेहरू छन्, सबै पार्टीमा। तपाईँलाई म वास्तविक कुरा गरौँ, यी तस्कर र माफियाका मान्छेहरू जुनसुकै दलमा भए पनि उनीहरू एक युनिफाइड कमान्डमा छन्। देशलाई यो पोतरी बनाउने त्यो सम्पूर्ण दलका चाहिँ मान्छेहरू विभिन्न दलमा छन्, तर उनीहरू एक हुन्छन्। तर र बाँकीका 95% मान्छेहरू जो राष्ट्र निर्माण हुनुपर्छ, सम्पूर्ण नागरिकहरूको भाग्य र भविष्य सुरक्षित हुनुपर्छ, हामी पनि अरू देश सरह चाहिँ हामी पनि प्रतिष्ठित हुनुपर्छमा भन्ने मान्छेहरू हामी बेग्ला बेग्लै र बेग्ला बेग्लै, एक्लै एक्लै र बेग्ला बेग्लै छौँ। त्यो कारणले हामीले दुःख पाइरहेका छौँ। अब जुनसुकै दलका मान्छेहरू भए पनि सर्वप्रथम सर्वोपरि नेपाल देश हो। जबसम्म देशलाई सर्वोपरि मानिँदैन, देश सर्वोपरि हुँदैन, तबसम्म व्यक्ति त टाइनी पार्ट्स अफ इलिमेन्ट्स हो। एउटा व्यक्ति आउँछ जान्छ सिद्धिन्छ। हेर्नुहोस्, पोखरीमा उम्रिएको पानीको थोपा जस्तो हो। हामीले बारम्बार के भनेको छौँ भने अमेरिका किन अमेरिका भयो? विधिको शासनबाट भयो। बेलायत किन भयो? विधिको शासनबाट भयो। जापान किन भयो? विधिको शासनबाट भयो। भारत किन भयो? त्यहाँ विधिको शासनबाट भयो। चीन किन भयो? विधिको शासनबाट भयो, व्यक्तिको उदण्डताबाट होइन। त्यसो भएको हुँदा हरेक दलमा भएका सम्पूर्ण मान्छेहरू
होइन फेरि देश बनाउनुमा नि सर दुई तिनजना उदाहरण, एक दुईवटा उदाहरण मैले यहाँलाई दिउँ। माओ सेतुङले चाइना बनायो भन्ने कुरा छ, त्यो सत्य पनि हो।
राम्रो एक ठाउँमा आउनुपर्छ। हो,
अब ली कुआन युले जसरी सिङ्गापुर बनायो भन्ने कुरा छ, नेपालमा पनि त त्यस्तो एकजना एक दुईजना कोही त चाहिएला नि सर, नेतृत्वकर्ता चाहिँदैन?
बनाए हेर्नुहोस्। अब जस्तो तपाईँलाई चाहिन्छ, जस्तो मैले बारम्बार त्यही भनिरहेको छु नि त, पृथ्वीनारायण शाहको एउटा व्यक्तित्वले हामी सम्पूर्ण चार जात 36 वर्णको चाहिँ साझा फुलबारी नेपाल हो भन्ने एउटा व्यक्तित्व 20 वर्षको उमेरमा नेतृत्व गरेर पृथ्वीनारायण शाहले दिनुभयो नि त।
त्यसले गर्दा के भयो?
त्यसपछि हामी नेपालीहरू एक भयौँ। त्यसपछि फेरि विभिन्न टुक्रामा भएको थियो। हेर्नुहोस्, जङ्गबहादुरले संसारभरि चाहिँ उपनिवेशवाद हुँदाखेरि पनि अङ्ग्रेजहरूलाई भारतमा स्थान हद गराएर नेपाललाई र नेपालीलाई बचाएको हो नि त। त्यसपछि उसको अन्त्य गइसकेपछि हेर्नु, राजा महेन्द्रले किन जिब्रो चपाएर सत्य लुकाएर
होइन, अहिलेको अवस्थामा त्यसको परिणाम के देखा पर्यो त सर? गन्तव्यमा पुर्याउन सकेछ नि त देशलाई गन्तव्यमा पुर्याउन सकेछ नि त त्यो घटनाहरूले?
होइन, त्यो बेला त्यो त निरन्तरता चाहियो नि त, निरन्तरता भएन। त्यसपछि हेर्नुहोस्, राजा महेन्द्र आएपछि किन प्रष्ट कुरा गरौँ क्या, हामीले सत्यलाई लुकाएर जिब्रो चपाएर अब कुरा नगरौँ। राजा महेन्द्रले हेर्नुहोस्, भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, उद्योग धन्दा, मुद्रा सम्पूर्ण कुराले त्यो 10 वर्षको अवधिमा एउटा महानताको उचाइमा उठाएको हो नि त। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता पनि दिलाएकै हो नि त। त्यो निरन्तरताले आजसम्म नेतृत्व पाएको भएदेखि नेपालीहरू चन्द्रमामा जान सक्ने, मङ्गल ग्रहमा उठ्न सक्ने हिम्मत भइसक्थ्यो। हामीले नेतृत्व नपाएको कारणले गर्दाखेरिमा नै आज हामी यो अँध्यारोको जङ्गार भएका हौँ। समय र समाजले तपाईँले भने जस्तै त्यो जुझारु नेतृत्व चाहिरहेको छ। त्यो जुझारु राष्ट्र र जनतालाई उठाउन सक्ने त्यो हैसियतको व्यक्तित्व र विधि खोजिराखेको छ र त्यो अब तपाईँ हामीले चयन गरेर ल्याउनुपर्छ। हामी व्यक्तिको पछि होइन, विधिको पछि, विधिको हिमायती बनाउँ, न्यायिक सर्वोच्चता बनाउँ। विधिभन्दा माथिबाट र न्यायिक सर्वोच्चताभन्दा माथि कोही छैन, कोही हुँदैन भन्ने चाहिँ नि सम्पूर्ण नेपालीहरू हामी अरूको लागि लड्यौँ, अरूको लागि मऱ्यौँ। आजसम्म हाम्रा पिता पुर्खाहरूले अरूको लागि लडेर चाहिँ नि रगत बगाए। अब हामीले रगत बगाउने होइन, पसिना बगाउँ। पसिना रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ। एक युगको रगतले युग युग हाँस्छ भने बलिदान गर्नै पर्दछ। तपाईँ हामीले अब हाम्रो भाग्य र भविष्यलाई बनाउनको निम्ति हामीले चेतनाका ढोका खोलौँ। राष्ट्रभन्दा माथि कोही पनि छैन, विधिभन्दा बाहिर कोही पनि जान पाउँदैन। त्यो भावना लिएर जाउँ। न्यायपालिकामा भएका विकृतिहरूलाई पनि हामी ठाउँका ठाउँ ठिकमा ल्याउन सक्छौँ। कार्यपालिका, व्यवस्थापिका सबै ठाउँमा भएका अहिले सब राजदूत किनेर जाने, सचिव किनेर हुने, निर्देशक किनेर हुने, सम्पूर्ण पदहरू किन्ने भएपछि त्यो किनेर गएका पद र प्रतिष्ठाले तपाईँ हाम्रो भाग्य र भविष्य बनाउँछन्? उसले त आफ्नो लगानी उठाउन जान्छ नि त। त्यसैले मैले निराशा हुने कुरा गरेको होइन, जागरणको बत्ती बालेर भगवान बुद्धले भन्नुभएको छ नि, अप्पो दिपो भव। प्रत्येक मान्छे आफ्नो बत्ती आफै हो, आफ्नो ज्योति आफै हो। आफूभित्र भएको बत्ती बलेन भनेदेखि बाहिर बलेको बत्तीले उज्यालो हुँदैन। तपाईँले आँखा चिम्लेर यो कोठाभरि चाहिँ बत्ती बाल्नु न, तपाईँले बाटो पाउनुहुन्छ। पहिला हामीले अप्पो दिपो भव, भगवान बुद्धले भने जस्तै हामीले प्रत्येक नागरिकहरूले आफ्नो चेतनाको बत्ती बालौँ र दलको खोरबाट निस्क्यौँ बाहिर एक फेर। दलको खोरबाट निस्केर स्वतन्त्र नागरिक भएपछि हामीले आफ्नो विवेकलाई प्रयोग गर्न सक्छौँ। विवेकलाई प्रयोग गरेपछि मात्र हामी ठिक गन्तव्यमा पुग्न सक्छौँ। मैले अहिले विधिको व्यक्तिको कुरा होइन, विधिलाई सर्वोपरि राख्नुपर्छ भनेर हामीले कुरा गर्दै आएका छौँ। हामी यही विधिलाई प्रवर्धन गर्नको लागि हामी निरन्तर रूपले लागिरहेका छौँ। भोलिको हाम्रो भावी भविष्यका सन्ततिहरूको भाग्य र भविष्य निर्माणको लागि पनि हामीले स्वतन्त्र हुनु अनिवार्य छ। दलको खोरबाट खोरका भेडा च्याङ्रा हुनुबाट हामी छुट्नै पर्दछ। जसरी कृष्णप्रसाद भट्टराईले त्यसलाई परित्याग गर्नुभयो, गणेशमानले परित्याग गर्नुभयो, तपाईँको मनमोहन अधिकारीले परित्याग गरेर जो गर्नुभयो छ नि त। हेर्नुहोस्,
त्यो आह्वान गर्नुहुन्छ तपाईँ होइन?
त्यो आह्वान चाहिन्छ। अब हरेक नेपालीहरूलाई त्यो चाहिन्छ। अल्बर्ट आइन्स्टाइनले चाहिँ कुनै दलको चाहिँ खोरको भेडा च्याङ्रा भएको भएदेखि सापेक्षतावाद E equal to MC square निकाल्न सक्नुहुन्थ्यो। दलको खोरको भेडा च्याङ्रा भएसम्म कुनै पनि नागरिकले आफ्नो विवेक प्रयोग गर्न सक्दैन।
हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
हार्दिक धन्यवाद मित्रहरू, यहाँहरूले मलाई यो समय दिनुभयो र तमाम दाजुभाइ दिदीबहिनी समक्ष मलाई यो अभिव्यक्तिको मौका दिनुभयो। म आगामी दिनहरूमा पनि मैले अध्ययन गरेका तथ्य कुराहरू तपाईँहरू समक्ष लिएर प्रस्तुत हुनेछु। धन्यवाद।
हस्, धन्यवाद।